सिंगताम उच्च माध्यमिक विद्यालयमा आजदेखि डिजिटल क्लास सुरु गरियो। वादम इन्डिया कम्पनीको सहयोगमा उक्त डिजिटल कक्षा सुरु गरिएको हो। वादम एउटा फ्लेभर टी माथि व्यापार गर्ने कम्पनी हो। यस वर्ष दार्जिलिङ चियाबारी क्षेत्रका 30वटा विद्यालयलाई डिजिटल क्लासको निम्ति टिभी प्रदान गरेका छन्, जसमा विद्यार्थीले अध्ययन गर्ने सम्पूर्ण विषय पनि पेन ड्राइभ र डिजिटल बक्समा भर्ना गरेर दिएका छन्। यी सम्पूर्ण विषयलाई दार्जिलिङसम्म ल्याउने काम कोलकाता स्थित गैर सरकारी संस्थान बी मेकका निर्देशक अनिदिता रोयले गरेका थिए। उक्त संस्थानलाई दार्जिलिङ लोवर चुङथुङ उच्च विद्यालय सहशिक्षक प्रशान्तले सहयोग गरेका थिए। सिंगताम उच्च विद्यालयले डिजिटल क्लासका सुविधा बेटेन उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक अमृत योन्जनको विशेष सहयोगमा प्राप्त गरेका छन्। सिंगताम उच्च विद्यालयमा उक्त क्लासको उद्घाटन शिक्षक प्रशान्त, शिक्षक अमृत योन्जन, विद्यालय सञ्चालन समितिका अध्यक्ष जित राईको उपस्थितिमा स्कुलका प्रधानाध्यापक रामनाथ वाल्मीकिले गरेका थिए।
साथै बेटेन हायर सेकेन्डरी स्कुलबाट उपस्थित हुनुभएका हाम्रा अमृत योन्जन सर, साथै यस स्कुलका म्यानेजिङ कमिटीका प्रेसिडेन्ट, साथै यस स्कुलका सबै शिक्षक शिक्षिकागण, साथै विद्यार्थीहरूलाई सम्बोधनमा राख्दै म विशेष गरी यस प्रोजेक्टबारे दुई तिन शब्द राख्नेछु र त्यस पश्चात म कसरी चाहिँ यसलाई सञ्चालन गर्नुपर्ने त्यसबारे म एउटा सानो डेमो पनि तपाईँहरूलाई दिनेछु। र विशेष गरी यस डिजिटल क्लास यस प्रोजेक्टलाई हामी भन्दछौँ टिच मी प्रोजेक्ट। तपाईँहरूले यहाँ हुँदैछ साइन्समा सेलेक्ट गर्नु, सरी सब जोग्राफी एन्ड यो आउँछ तपाईँको। मैले अघि ब्याक गर्नुको कारण चाहिँ यो देखाउनुकै लागि हो। यसमा चाहिँ बोर्ड हुन्छ तपाईँको। अघि चाहिँ हामीले अघि नै मैले सेलेक्ट गरिसकेको थिएँ, सो बाई डिफल्ट त्यो वेस्ट बेङ्गाल बोर्ड जाँदै थियो अघि नै। सो यो आउँछ तपाईँको। एकपल्ट वान्स सेलेक्ट गरिसकेपछि तपाईँको बाई डिफल्ट फेरि वेस्ट बेङ्गाल बोर्ड सेलेक्ट, त्यो सेलेक्ट गरिरहनु पर्दैन तपाईँहरूले। एकपल्ट चाहिँ यो तपाईँहरूले सिबिएससी, आइसिएससी सबै स्टेटको बोर्ड देख्न सक्नुहुनेछ। एन्ड तपाईँ वेस्ट बेङ्गालमा क्लिक गरिसकेपछि बाई डिफल्ट वेस्ट बेङ्गालको बोर्डको सिलेबस पाउन सक्नुहुन्छ। सरले चाहिँ यस स्कुल सिंगताम हाई स्कुलको नाम पनि उहाँले दिनुभएको र त्यसमा म अमृत सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बिएनएफ र बदामको तर्फबाट पनि। र त्यसरी यो प्रोजेक्ट हामीले सुरु गरिएको र बादाम इन्डियाको चाहिँ बिएनमेक जुन चाहिँ एनजिओ छ उहाँको थुप्रै प्रोजेक्ट रहेको छ। यो खालि होइन, टिच मी प्रोजेक्ट खालि होइन, त्यस एनजिओको धेरैवटा प्रोजेक्ट रहेको छ, त्यसमध्ये यो एउटा टिच मी प्रोजेक्ट पनि हो। र बिएनमेकको कुनै पनि प्रोजेक्ट चाहिँ दार्जिलिङ डिस्ट्रिक्टमा यो जिटिए क्षेत्रमा चाहिँ स्टार्ट भएको थिएन र सबभन्दा पहिलो प्रोजेक्ट नै टिच मी प्रोजेक्ट हो। अरू दार्जिलिङ वेस्ट बेङ्गालको डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूमा, डिफ्रेन्ट क्षेत्रहरूमा बिएनमेकले धेरैवटा प्रोजेक्ट उहाँले रन गर्नुहुँदैछ।
चुङथुङ हाई स्कुलका एकजना ट्यालेन्टेड, मल्टी ट्यालेन्टेड युथ भनेर भन्छु म, भाइ प्रशान्त सर, यहाँलाई सम्बोधनमा राख्दै र विशेष गरेर यो यहाँनिर ल्याउनुको मुख्य उद्देश्य चाहिँ अघि हामीले हेर्दै थियौँ, अहिले दिन प्रतिदिन हाम्रो नानीहरू नि घटेर जाँदैछ नि। हाम्रो नानीहरूलाई चाहिँ यो अट्र्याक्ट, मलाई यो विषयमा सेन्ट टेरेसाको मिसले पनि रिक्वेस्ट गर्नुहुँदै थियो, आरकेएसपीको मिलन सर राम्रोसँग चिन्नुहुन्छ नि सबैजना, मिलन सरले पनि रिक्वेस्ट गर्नुहुँदै थियो, होइन आज आरकेएसपी त त्यसै पनि भरि भराउँछ नि त स्टुडेन्ट्स, सेन्ट रोबर्ट्स भरि भराउँछ। हाम्रो कमानको नानीहरूलाई पनि, हाम्रो बस्तीको नानीहरूलाई पनि, हाम्रो नानीहरूले पनि फेसिलिटिज पाउनुपर्छ भन्नुको खातिर चाहिँ मैले नम्बर वान सबभन्दा पहिला चाहिँ हाम्रो प्रशान्त सर र सञ्जय सरलाई चाहिँ सिंगताम पनि हाल्दै पर्छ, छोडिनु हुँदैन है नाम भनेर चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ र फलस्वरूप आज यो यहाँनिर तपाईँहरूले प्राप्त गर्नुभयो है र यसको निम्ति तपाईँहरूलाई एकदमै बधाई छ।
स्मार्ट क्लास कहिले देखेको थिएन। यसमा मैले अलि हेर्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि यति इजी छ, स्टुडेन्टलाई मात्र नभएर नि यो त टिचर्सलाई पनि एकदम इजी भयो। फिगर बनाउनु परेन, क्विजको क्वेसन बनाउनु परेन, इभ्यालुएट पनि गर्नु परेन, इभ्यालुएट पनि यसले आफै गर्दैछ।
लास्टमा टोटल स्कोर कति भयो, टाइम कति लाग्यो, सबै त दिँदैछ। र यति राम्रो उपलब्धि हाम्रो स्कुलमा आएर चाहिँ साँच्चै नै हामी एकदमै आभारी छौँ।